Check it out guys, आज चाहिँ हामी चुलाचुली 4 स्थित इलाममा छौँ अनि आज हामीसँग हुनुहुन्छ हुलाकी बाजे। यानि कि तपाईँहरूलाई हुलाकी भन्ने बित्तिकै कति अहिलेको जेनेरेसनलाई थाहा छैन होला, तर हुलाकी भन्ने चिज चाहिँ एकदमै तपाईँको पुरानो चिज हो, ठेट चिज।
सबै।
आज हामी हुलाकी बाजेसँग चेक it out कुरा गर्दैछौँ।
निभाए मैले तृष्णा लोभ जल।
आज अनि हामी दुई चार शब्द बाजेसँग बोल्ने प्रयास गरिरहेछ। अनि बाजे, तपाईँले कति वर्षदेखि हुलाकमा जागिर खानु भइरहेको छ र तपाईँले कति वर्ष पुग्नुभयो?
म 16 वर्षदेखि।
16 वर्षदेखि।
16।
तपाईँ 16 वर्षको उमेर हुँदादेखि हुलाकीमा जागिर खानु भएको, सरकारी जागिर।
हजुर, हो, सरकारी जागिर।
अहिले चाहिँ बाजे कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 84।
हजुर, 84 वर्ष।
84 वर्ष।
बाजे टक्कै 84 वर्ष पुग्दा पनि तर साइकल एकदम मजाले। अनि आज हुलाकी बाजेसँग हामीले पुरानो गीत गफ गर्नेछौँ, किनभने आजभन्दा धेरै वर्ष अगाडि तपाईँको फेसबुक नहुँदा अनि सामाजिक सञ्जाल नहुँदाखेरि त्यतिखेरदेखि बाजे 16 वर्षको हुन्जेलदेखि एज अ हुलाकी भएर चुलाचुलीमा सबैलाई टेवा पुऱ्याउनु भएको कुरा तपाईँहरूलाई म जानकारी गराउँदछु। अनि म बाजेसँग एक दुईवटा कुरा सोध्न गइरहेको छु। बाजे, तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले 84 वर्ष टक्कै।
हजुर बाजे, बाजे टक्कै बाजे 84 वर्षको उमेर भइसक्नु भएको छ, त्यही पनि अहिले बाजेले स्टिल साइकल कुदाएर हिँड्नुहुन्छ होइन? बाजे, साइकल तपाईँ मजाले कुदाउन सक्नुहुन्छ अहिले?
कुदाउँछु नि, कुदाउँछु।
कुदाउनुहुन्छ। अनि तपाईँको बाजे पेन्सन सन्सन अहिले भएको छ कि छैन?
छ छ।
पेन्सन छ। अनि बाजे, पहिले पहिले तपाईँको चिठी आउँदाखेरि अहिले हुलाकी भन्ने बित्तिकै भगवान् सरह मान्थे।
अब कहाँ त्यति भगवान् सरी मान्छे नि
अहिले के छ बाजे? अहिले पनि मान्छ कि मान्दैन मान्छेले हुलाकीहरूलाई कतिको छ
अहिले त हुलाकी मान्दैन त, अनि खै कहाँ छ नि?
हुलाकी?
छैन मान्छे। अब हुलाकमा दुई तिनजना बसिराखेको छ, अरू छैन। सबै पेर्सिङमा निस्केर गइसक्यो जम्मै।
अनि अहिले हुलाकीको कार्यालयहरू बाजे अहिले छ कि छैनन्?
छ छ छ, पर पर यहाँ पर, यहाँ जितेनमा छ, त्यहाँ यता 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 यो नगर माथिपट्टि।
कहाँ तपाईँको तपाईँ कुन ठाउँमा छ होला? पेट्रोल पम्प माथिल्लोपट्टि।
माथिपट्टि
अहिले पनि हुलाकी कार्यालय छ भनेपछि बाजे।
छ छ छ कार्यालय छ अहिलेसम्म।
अनि बाजे तपाईँ अब यत्रो 84 ए कति 86 वर्ष पुग्नु भएन बाजे?
84।
ए 84 वर्ष पुग्दा पनि बाजे एकदम हेल्दी हुनुहुन्छ अनि बाजे एकदम निरोगी हुनुहुन्छ। अहिले पनि स्टिल बाजेले साइकल कुदाएर हिँड्नुहुन्छ। अनि बाजेको मिल पनि छ कि क्या हो?
छ छ छ।
कहाँ कुन ठाउँमा छ बाजे मिल?
यहाँ तल आइतबारे अलि मुनितिर।
आइतबार तपाईँले मिल पनि आइतबार अलिक मुनि मिल छ बाजेको।
मुनितिर।
अनि बाजेले यो मिलको सेवा पनि चुलाचुलीमा एकदम धेरै आजभन्दा कति वर्ष भयो बाजे मिल?
अहिले 20 वर्ष भयो।
बाजेले 20 वर्षदेखि मिलको सेवा दिएर चुलाचुलीमा मिल नहुँदाखेरि धान पिसाउनको लागि डिजेल आफै उहाँ बाजे हजुरले आफै डिजेल बोकेर यति बुढेसकालमा अहिले पनि बाजे आफै पेट्रोल पम्पबाट डिजेल लिएर चुलाचुलीवासीहरूलाई धान पिसाउने फेसिलिटी दिइरहनु भएको छ। अनि बाजे एक दुईवटा शब्द पहिले पहिले जस्तै चिठी छिटो आउनको लागि चाहिँ के हुन्थ्यो बाजे?
एकैछिन ल दाइ।
पहिले चाहिँ तपाईँको इमेल थिएन, इन्टरनेट थिएन, अनि हात हातमा मोबाइल पनि थिएन, फेसबुक थिएन बाजे,
थिएन, के पनि थिएन त्यति बेला, के थिएन।
केही थिएन।
हिँडेर नै काम गर्नु पर्छ, हिँडेरै।
कतिसम्म पहिले बाजे पहिले चिठी कति आउँथ्यो हाम्रो पेल्टीमारीतिर जस्तै?
बेल्टीमा त कति बेल्टीमा मैले गरिनँ कि नगरपालिका तल दमक के माथि 11 वर्ष, यहाँ
हजुर, दमक नगरपालिकामा माथि भन्नाले कुन ठाउँमा बाजे?
23 वर्ष माथि नाम दमक हाम्रै 23 वर्ष।
अनि यो दमकमा 23 वर्ष गर्नुभयो। बहुत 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 पुरानो बाजे।
एकदम दुःख गरिएन है।
हो, तर बाजे अहिले तपाईँको फेसबुक भन्छन् मान्छेले, फेसबुकमा तपाईँको अमेरिका मान्छे हुन्छ, फेसबुकमा एक सेकेन्डमा फोटो हाल्ने बित्तिकै नेपालमा देख्न पाइन्छ।
पाइन्।
अनि तपाईँले अमेरिकामा दसैँ मनाउनुको लागि तपाईँले लाइभ भिडियो भन्ने अहिले हुन्छ बाजे फेसबुकबाट होइन? अहिले दुनियाँ सञ्चार माध्यमहरू बढे, हुलाकी भन्ने चिजै अहिले हराइसक्यो बाजे, पतन भइसक्यो।
बढे बढे हरायो, सबै हराइसक्यो।
अनि यही कुरालाई, यही सन्दर्भलाई आज मैले उठाउनलाई चुलाचुली स्थित बाजेकै आफ्नो घरमा आएको थिएँ।
आफ्नो हजुर।
अनि बाजे तपाईँहरू अहिले घरमा को को हुनुहुन्छ?
अहिले के कति जान्छ र आमै बुढी र त्यही महिना महिना त सबै
छोरी, मैया नाना पनि हुनुहुन्छ स्टिल, मलाई थाहा छ, किनकि म पनि यही ठाउँमा पहिले हुर्किएको सानो बालकपनमा।
हो त। अहिले छैन र।
आज काठमाडौँ जानुभएको छ?
काठमाडौँ अस्ति मङ्गलबार गएको, मङ्गलबार आजसम्ममा आइपुग्छ होला के।
हो, मेरो पसलमा आउनु। बाजे अनि पहिले पहिले त्यो होला त्यो चिठीमा धागो बेरेर आउँथ्यो, त्यो चिठीमा धागोमा धागो बेरेर आएको सङ्केत चाहिँ के थियो होला?
धाक धाक के थियो त्यो मर्नेको, मर्नेको सङ्केत हो त्यो।
मर्नेको सङ्केत हुन्थ्यो।
मरुवा आउँछ त्यो चिठीमा, कालो धागो आउँथ्यो, कालो धागो बाँधेर आउँथ्यो, मरुवा आउँथ्यो।
बाजे अनि पहिले चाहिँ जस्तै मलेसियाबाट चिठी आउनु पर्दा कति महिना लाग्थ्यो कि वर्ष लाग्थ्यो कि बाजे? पहिले एउटा ठाउँबाट यहाँ 15 दिनमा चाहिँ आइपुग्थ्यो।
त्यही 15 दिन जस्तो लाग्थ्यो। 15 दिन आइपुग्थ्यो।
बाजेले हुलाकी भएर सर्भिस अहिलेसम्म गरि नै राख्नु भएको छ बाजे।
होइन, अहिले गरेको छुइनँ।
अहिले चाहिँ पेन्सनमा बस्नु भएको छ।
पेल्सिङ
तर बाजेले अहिले हुलाकी नगरे पनि मिल सञ्चालन गरेर पेल्टीमारीवासीहरूलाई धान कुटाउने सेवा टेवा पुऱ्याएर बसिराख्नु भएको छ।
पुरा पुरा बसिरहेको छ।
बाजे अनि साधु पनि हुन्छ कि क्या बाजे? बाजे कण्ठ बान्नु भएको छ सानो यो
होइन, यो कण्ठी त अब साधु अलिअलि होला नि अब कता कता।
यो कण्ठी बन्नुको के हो बाजे यसको जरुरत?
हजुर, यो त अनि तुलसा भन्छ, तुलसा माला भन्छ, शुद्धको लागि।
हजुर हजुर, तुलसा, ए शुद्धको लागि। हस् हस्। हुलाको बारेमा लास्टमा के अब बुढेसकाल लागिसकेको छ।
हुलाकको लागि त मैले के भने अब अहिले पेल्सिङ छ, अगाडि साथीहरूसँग सबै काम गर्दा ठिकै छ, सबै भएर किनभने सबै साथीभाइहरूसँग मिलाप भएर हामीले बसेको छौँ नाति।
हजुर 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 बाजे,
कस्तो राम्रो गरी हामी बसेको छौँ भन्दा मलाई चाहिँ किनभने कुनै हालतमा नि हाकिमले छोडेन मलाई पटक्कै। म भनेको म जतिको मान्छे तिमी जस्तो मान्छे छैन, हामी माया मार्न सक्दैनौँ भन्ने। अहिले पनि त भेटेर बात गर्छ, अरे गर्छ, बसौँ न भन्छ ऊ हाकिमहरूले, हाकिमहरूले माया गर्छ नि, माया गर्छ हो त।
पहिलेका हाकिमहरू बाजेको माया गर्दो रहेछन् बाजेलाई, इमान्दार भएको कारणले
हाम्रो किनभने हाम्रो घरमा किन आउँदैन भन्छ।
अहिले पनि
अहिले पनि अगाडि कस्तो मिलेर हामीले बस्थ्यौँ, के गरेर बस्थ्यौँ, जाँड पनि यताउति पनि नखाने म भन्दै कुनै टक्कर साथीहरू खान्थ्यो बरु, जाँड खान्थ्यो, मातेर कोही हिँड्थ्यो पनि, हिँड्थ्यो पनि।
जाँड रक्सी।
र पनि अरू अरू साथीसँग त्यति हाकिमहरू नमिल्थ्यो, खालि मसँग मिल्थ्यो।
बाजे जे राईको छोरा भयो भने बाजेले अहिलेसम्म जाँड रक्सी मुखमा हाल्नु भएन, हाल्नु भएन।
खोइ यति बेलासम्म हातले हालेको छैन, यति बेलासम्म गरेको छैन। एउटा धर्म लिएर एउटा धर्म जिताएर म भेटेर
बाजे अहिलेसम्म धर्मै छोड्नु भएको छैन, सत्यको बाटो हिँडिराख्नु भएको छ।
धर्म छैन, सत्यको बाटो हिँडिरहेको छ, यस्तै छ। के गर्नु अब दिनदिनै, अब दिनदिनै अब यस्तै छ, अब वृद्धकाल भइगयो, के गर्ने वृद्धकाल।
दुःख ठिकै छ बाजे, दुःख सुख अब बाँचिराखेको छौँ हामी। तर बाजे 84 वर्ष पुगेको बुढा मान्छेले यसरी साइकल कुदाएको यो फेसबुकमा आज हाम्रो टिभी यो च्यानल इस्टर्न प्याराडाइज भन्ने च्यानलमा हाल्दाखेरि यो भिडियो हामी सबै नेपालीहरूले हेर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
हजुर हजुर
किनकि 84 वर्ष पुगेको बुढो मान्छेले अहिलेसम्म नेपालमा साइकल कुदाएको तपाईँहरूले देख्नुभएको छैन भने मलाई विश्वास छ। यति भन्दै आजको हाम्रो यो सर्ट क्लिप यहीँ हामी इन्डिङ गर्छौँ। यति भन्दै बाजे सेवारो, नमस्ते।